जेनजी आन्दोलनमा जलेको गाडीहरू के गर्नु भने म पहिले तपाईँले भनेको यो जुन जुन निकायको छ त्यो निकाय आफै टेन्डर गर्ने हो।
तपाईँहरूको व्यवसाय जहाँ थियो त्यसको वरिपरिका छिमेकीहरूले कम्प्लेन गरेका कारणले तपाईँलाई हटाएको हो कि?
होइन, त्यो छिमेकीहरूले यत्रो वर्षमा कम्प्लेन नै गरेन, आज चाहिँ कम्प्लेन भयो त त्यो होइन के। तपाईँ आफ्नो खल्ती भर्नलाई जे पनि बोल्ने, तपाईँको मानौँ न अहिले मिडियाको अगाडि तपाईँले केही पैसा आउँछ भने जे पनि बोलिदिने, त्यस्तै कुरा त भयो नि। आफ्नो पैसा आउँछ भने जे पनि निर्णय गर्ने।
महानगरपालिकामा सुन्दरता कायम राख्नका लागि त्यो चाहिँ तपाईँको चाहिँ यो कुरूप भयो महानगरपालिका यो व्यवसायका कारणले भन्ने आरोप लगाइएको थियो नि त तपाईँहरूमाथि।
तपाईँको म एउटा तपाईँले प्रश्न गर्छु, यो अफिस सफा गर्नलाई, यो रुम सफा राख्नलाई स्टुडियो केही यहाँ चाहिन्छ कि यत्तिकै सफा हुन्छ? यो घर सफा गर्नलाई पनि डस्टबिन चाहिन्छ, काठमाडौँ सफा गर्नलाई कबारी चाहिन्छ। हामी गरिरहेको छौँ यहाँ काठमाडौँमा 1 लाख युवाले मधेसी समुदायको काठमाडौँमा दिनको दिन बिहान बेलुका साइकलमा डुरेर फोहोर घरबाट निस्किएको काम नलाग्ने चिज, पुरानो चिज ल्याएर पैसा दिएर उसलाई काम लाग्ने बनाउने, त्यो महान कि फोहोर गर्ने व्यक्ति महान? अस्ति एउटा तपाईँको मैले सुनिल सेट्टीको, बलिउडको सुनिल सेट्टीले भने एउटा यो कुरा मलाई बहुत चित्त बुझेको हो। फोहोर गर्ने मान्छे ठुलो मान्छे राम्रो कि फोहोर उठाउने मान्छे सानो राम्रो?
फोहोर उठाउने नै राम्रो होला नि।
राम्रो, त्यो सुनिल सेट्टीले भनेको हो।